हेलो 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 हेलो, सबैजनालाई नमस्ते नमस्ते नमस्ते। आज चाहिँ हामी पसुपती क्षेत्रमा छौँ। बिहान आमाको आज जन्मदिन पनि थियो अनि आज यता आएका छौँ। यस्तो राम्रो भएको रहेछ। पहिले आउँदा त यहाँ त केही बाँदर घारी थियो, जङ्गल जङ्गल मात्रै थियो। अहिले यस्तो राम्रो बनाएको रहेछ, यति धेरै यति परिवर्तन भएको रहेछ भन्ने कुरा चाहिँ बल्ल थाहा पायो। जस गर्दाखेरि नहुने चाहिँ केही पनि छैन रहेछ है। जङ्गलहरू छ, कस्तो राम्रो बनाएको रहेछ, कति राम्रो बनाएको छ ल। यसरी पहिले हामी त केही थिएन, केही थिएन, केही थिएन। अहिले हेर्नु न कति राम्रो रहेछ यो त, यस्तो राम्रो छ, कस्तो राम्रो बनाएको रहेछ। पसुपती क्षेत्र पनि अहिले त धेरै परिवर्तन भएको रहेछ। अहिले जङ्गलहरू गार्डनहरू बनाएको रहेछ। सबैजना फुन्जे छ, आफ्नै पारापामा हामी आफ्नै पारामा छौँ हामी पनि। यसरी यति राम्रो गार्डनहरू बनाएको रहेछ, हेर्नु नि, कस्तो राम्रो हुने रहेछ, कति राम्रो, कति राम्रो नि सबै सबै। अब यहाँ विश्राम गर्ने ठाउँहरू पनि छ। अब यहाँ आएर मठ मन्दिरहरू छ। गर्दाखेरि नहुने चाहिँ केही पनि छैन यहाँनिर। पहिले पुरै बाटो मात्रै थियो, केही थिएन, के पुरै बाँदर घारी मात्रै थियो। अहिले यस्तो राम्रो ड्रागन फ्रुटहरू रोपेको रहेछ। अहिले यी बाटोहरू कस्तो राम्रो बनाएको छ, बाटोहरू यस्तो राम्रो बनाएको रहेछ। यी बाटोहरू, जङ्गलहरू सबै यति राम्रो बनाएको रहेछ अहिले। धेरै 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 नै वर्ष पछाडि आइपुगेँ म पनि यहाँनिर। कस्तो राम्रो छ हो। आमाहरू बहिनीहरूसँग आज आमाको जन्मदिन पनि भनेर हामी पसुपती आएको थियौँ। फुलहरू कस्तो राम्रो राम्रो छ, गार्डनहरू यति राम्रो छ। यो सूर्यमुखी फुलको बिरुवा यस्तो हुँदो रहेछ है। वा कति राम्रो बनाएको, धेरै परिवर्तन भएछ, धेरै खुसी लाग्यो। यस्तो जङ्गलमा पनि हेर्नु ड्रागन फ्रुटहरू। अनि आहो यो त ओरिजिनल कमल हो कि के हो? आमा लु, ओरिजिनल कमल फुल पनि रहेछ है। कस्तो राम्रो, कति राम्रो। नछुनु त भन्छ, के गर्ने,
घाटा हुआ।
कति राम्रो छ है।
भगवान्जीलाई झुला चढाउनु न, हल्लाउनु न,
नानीहरू बहिनीहरू भदैनी ऊ छ हो त, भगवान् पनि राख्दो रहेछ कृष्ण र ऊ चाहिँ सबै।
हल्लाउनु त झुला।
वा कस्तो राम्रो, अरूभन्दा पनि कमल फुल चाहिँ कस्तो राम्रो फुलेको। कमल फुल कति राम्रो फुलेको होइन, कमल फुल कति राम्रो फुलेको छ। ओरिजिनल कमल फुल त यो हो नि त। पातहरू चाहिँ जस साह्रै राम्रो लाग्यो, राम्रो बनाएको छ। धुपीको बिरुवाहरू, धुपीको रुखहरू सबै यस्तो छ। फुलहरू
एकछिन, कति राम्रो फोटो आउँदो रहेछ।
कति राम्रो राम्रो फुलहरू, कति राम्रो फुल फुल, सानो सानो, यसको चाहिँ बोटै सानो हुने नि, कति राम्रो। कृष्ण, ओहो कृष्ण पनि राखिदिएको रहेछ।
गर्मी भयो।
कृष्णको ए हल्लाइदिनु भने कोक्रो पनि राखेको रहेछ।
आउनु त यहाँ।
ए यसरी कोक्रो पनि हल्लाइदिनु पर्ने अरे। ए राधा कृष्णजीलाई, राधा र कृष्णजीको कस्तो खुसी लाग्यो आज त, कति धेरै खुसी लागेको मलाई त। अब यो माथिबाट चाहिँ हामी गयो भने ठ्याक्कै गौशाला निस्किन्छ फेरि। हामी चाहिँ त्यही बाटो हिँड्थ्यौँ, त्यही बाटो आउँथ्यौँ। अहिले पसलहरू सबै हटाएको रहेछ। अनि हटाएर अहिले ऊ तल राखेको छ शिव मन्दिर। उता शिव मन्दिर कति ठुलो शिव मन्दिर बनाएको छ, शिव मन्दिरहरू पनि। अनि अब यहाँबाट निस्किने होला नि,
होइन, उताबाट झर्ने हौ, परको सिँढी, पल्लो छेउ,
गेट बन्द रहेछ।
पल्लो छेउको सिँढीबाट हौ, आउनु न।
कहाँ पल्लो छेउको सिँढी, अनि त्यहाँ निस्किने ठाउँ छ।
यहाँ यहाँ यहाँ। अँ।
यो बाटो बन्द रहेछ। त्यहाँ चाहिँ ऊ माथि चाहिँ यो हनुमानको मन्दिर छ यो बाटोको।
आउनु न आमा।
यहाँ चाहिँ गेट बन्द रहेछ। अनि यहाँबाट चाहिँ हामीलाई अब उता गयो भने चाहिँ उयो रहेछ। यहाँ त गेट बन्द रहेछ त्यो गेटमा चाबी नलाउने तर बन्द रहेछ। ऊ त्यहाँ हनुमान छ यता, ऊ यहाँ चाहिँ त्यहाँ हनुमान छ कति ठुलो। ल भन्दै सबैजनालाई आजको मेरो ब्लग 2082 साल चैत को 30 गतेको लास्ट ब्लगमा अब। अनि आउँदै गरेको 2083 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना सबैजनालाई, फलोस् फुलोस् सबैजनाको उत्तरोत्तर प्रगतिको शुभकामना हैन। अब बाँचिन्जेलसम्म रमाइलो गर्नै पर्यो, कहिलेकाहीँ हाँस्नु पर्यो, खेल्नु पर्यो, रमाउनु पर्यो। जिन्दगी यस्तै छ, एक्लो जिन्दगी यस्तै छ, यस्तै छ, बेला बेलामा टाइम पास गर्नु पर्यो हैन भन्दै आउँदै गरेको नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना सबैजनालाई। Bye bye.